1000 लगानी गरेर 9000, सही सुन्नुभयो साथीहरू।
होइन होला, के हो?
फेरि पनि एउटा नयाँ कम्पनीको चाहिँ एफपिओ निष्कासन हुने भएको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ भर्खरै हिजो 27 गते चाहिँ यस कम्पनीलाई चाहिँ एफपिओ निष्कासन भनेर स्वीकृति दिइसकेको छ। कम्पनीको नाम रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था रहेको छ। यसले चाहिँ अब एफपिओ निष्कासन गर्नेछ। आज म तपाईहरूलाई यसै भिडियो अन्तर्गत रहेर कति किता निष्कासन गर्दैछ, तपाईलाई कति फाइदा हुन्छ, कतिजनालाई पर्छ, त्यसै गरी कहिले निष्कासन गर्दैछ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला। र यो कम्पनी रहेको छ लघुवित्त सेक्टरको रहेको छ। र तपाईले चाहिँ अब किताको कुरा गर्ने हो भने यस स्वरोजगार लघुवित्त वित्तीय संस्थाले चाहिँ 1,95,773 किता निष्कासन गर्दैछ। अब 10-10 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने मात्र 19,577 जनालाई चाहिँ 10-10 किता पर्नेछ। भाग्यमानी 19,577 जनालाई मात्र पर्नेछ है त। थोरै निष्कासन गर्दैछ, यो भनेको एकदमै थोरै हो। धेरैले चाहिँ आवेदन दिनेछन् भने यो थोरै निष्कासन गर्दैछ, मात्र 19,000लाई पर्ने भनेको एकदमै कम रहेको छ। भनेपछि तपाईँ भाग्यमानी हुनुहुन्छ भने मात्रै तपाईँलाई चाहिँ पर्न सक्छ। अब यसको सामान्य वित्तीय अवस्था हेरौँ है त। तपाईँले चाहिँ यदि यसको एफपिओ पार्नुहुन्छ भने तपाईँलाई कति प्रोफिट हुन्छ त्यो चाहिँ एकछिनमा कुरा गर्नेछु। र अहिले सेकेन्डरी मार्केटमा चाहिँ यसको प्राइस कति चलिरहेको छ त्यसको बारेमा पनि जानकारी दिनेछु। अब चाहिँ वित्तीय अवस्था हेरौँ। वित्तीय अवस्था हेर्दाखेरि यसको पेड अप क्यापिटल रहेको छ 77 करोड रहेको छ। त्यसै गरी इपिएस हेर्ने हो भने यसको इपिएस रहेको छ 26 रुपियाँ 23 पैसा चाहिँ यसको इपिएस रहेको छ भने त्यसै गरी नेटवर्थ अर्थात् यसको बुक भ्यालु हेर्ने हो भने 164 रुपियाँ चाहिँ रहेको छ। भनेपछि तपाईँले चाहिँ इपिएस त्यसै गरी यसको बुक भ्यालु सम्पूर्ण कुरा हेर्नुहुन्छ भने एकदमै राम्रो चाहिँ बेस्ट रहेको छ है त। राम्रो पर्फर्मेन्सले चाहिँ गरिरहेको छ। त्यसै गरी एफपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ एनएमई क्यापिटल लिमिटेड रहेको छ। अब तपाईँले चाहिँ लगानीको कुरा गर्ने हो भने तपाईँ चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओमा तपाईँले मात्र 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। 10 किताभन्दा बढी चाहिँ पर्दैन। तपाईँले चाहिँ मात्र 10 किता भर्नुहोला र 10 किताभन्दा चाहिँ बढी पर्दैन, किनभने यो थोरै किता रहेको छ, निष्कासन थोरै किता गरेको छ भने धेरैले भर्नेछन्। र तपाईँले लगानी भनेको मात्र 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ निष्कासन गर्दैछ। मात्र 1000 रुपियाँमा तपाईँले चाहिँ 9000सम्म चाहिँ कमाउन सक्नुहुनेछ। त्यसै गरी अब सेकेन्डरी मार्केटको कुरा गर्ने हो भने चाहिँ अहिलेको भर्खरै मैले भिडियो गराइरहेको समयमा चाहिँ यसको मूल्य रहेको छ 980 रुपियाँ रहेको छ। भनेपछि तपाईँलाई 10 किता पर्छ भने 9800 रुपियाँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है त। 9800 रुपियाँ तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ यदि पर्छ भने है त। अहिलेको समयमा मैले अहिले भिडियो बनाउँदाखेरिको मूल्य हेर्ने हो भने यसको सेकेन्डरी मार्केटमा चाहिँ 980 रुपियाँ चलिरहेको छ, त्यो भनेको राम्रै रहेको छ। अब कहिले निष्कासन गर्दैछ भन्ने कुरा गर्ने हो भने चाहिँ भर्खरै नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनले चाहिँ हिजो 27 गते चाहिँ यस स्वरोजगार लघुवित्त वित्तीय संस्थालाई चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ स्वीकृति दिएको छ। तपाईँले चाहिँ आइपिओ निष्कासन गर्न सक्नुहुनेछ भनेर चाहिँ स्वीकृति दिएको छ भने अब चाहिँ केही यही हप्ताभित्रै चाहिँ नोटिस आउनेछ, कहिलेदेखि निष्कासन हुनेछ भनेर चाहिँ नोटिस आउनेछ भने हामीले चाहिँ अर्को हप्ता नेक्स्ट विकबाट चाहिँ हामीले चाहिँ भर्न पाउनेछौँ। छिटै चाहिँ यसले ल्याउनेछ र यसले चाहिँ ल्याइसकेपछि तपाईँको चाहिँ 4 दिनको समय हुनेछ। 4 दिनको समयमा तपाईँले चाहिँ भरिसक्नुपर्नेछ। त्योभन्दा समय लम्बिँदैन, किनकि ओभर सब्सक्राइब पहिला नै भइहाल्छ। एकदमै राम्रो कम्पनी रहेको छ, प्रोफिटमा गएको कम्पनी रहेको छ, त्यसै गरी बोनस डिभिडेन्ड दिने कम्पनी रहेको छ, लघुवित्त कम्पनी रहेको छ। त्यसैले तपाईँले चाहिँ यो एफपिओ चाहिँ भर्न नछुटाउनु होला। यस्तै अरू कम्पनीहरू पनि पाइपलाइनमा रहेका छन्। साइडमा आएको भिडियो पनि हेर्नुहोला। त्यहाँनिर चाहिँ मैले 77वटा कम्पनीहरूको चाहिँ आइपिओ निष्कासन हुँदैछ भन्ने सम्पूर्ण जानकारी दिइसकेको छु। तपाईँले चाहिँ हेर्न नछुटाउनु होला, हेर्नुहोला। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद।